ल है गाइज, आज फेरि हामी चाहिँ नि यहाँ लिएर आएका छौँ चाहिँ यो चाहिँ रायोको साग र आलुको तरकारी, त्यसमा गोलभेडा टमाटरको अचार, अनि काहीँ खसीको मासु छ, काहीँ कुखुराको ब्रोइलरको मासु छ। हामी चाहिँ अब काका भतिज बाउ छोरा अब खान बसेर खान लाग्यौँ है।
बसेर खान लागेका छौँ।
हामीले तपाईँहरू हेरिदिनुहोस्, मिठो कमेन्ट गरिदिनु होला यदि मिठो भए। चिज राम्रो रहेछ।
यता लडाउँछ है भाइलाई, उता राखिदिएको मैले।
काकीले उतो कुखुरो खान भनेर भन्नुहुन्थ्यो अस्ति कहिले जाँदाखेरि हो, त्यहाँ हाम्रा त यसो ब्रोइलर हेर्नु न यी।
तर त्यो दिन चाहिँ नि, त्यो दिनको चाहिँ सम्झिनु भने तेरो घरमा आउनै नपर्ने म कि
त अब के गर्ने हो
मुढै बोक्छु भनेर हिँडेको मान्छे त भोलिपल्ट मात्रै गयो अरे भन्ने
जाऊ न, आऊ न।
अहिले? माथि गएर त समाति गयो कि के पो गर्ने हौ
मोही माथि फेरि आएपछि काकाहरूले कुखुरो मारिहाल्नु भएछ।
त्यो?
भन्छन् फेरि।
भोलिपल्ट त उचाल्न गयो गयो हो काका। त्यसो भने नि काका मेरो जिन्दगी अझ सिँगै बाँकी छ।
ठिक छ, बेला छ नि त हो।
टेरिका अब टेरिका हाम्रो अब घर जग्गा जमिन टाक्टुक दिन्छ।
हामी त अझै केही गर्न सकिन्छ। अनि
मासु खाने मान्छे पनि खाऊ।
सकेसम्म बाबुबाजेको पितृप्रसाद चलाउनु हुँदैन।
सकुन्जेलसम्म चाहिँ नबेच्ने छ काका।
यति मासु
उपाय नै लागेन भने त के लाग्यो र होइन।
अन्तिम अवस्था मात्रै त्यसलाई सेल गर्ने, नत्र
छोड भाइ, पानी
अब रुख बढेपछि त रुखले फेरि त्यता रुखलाई दाम हाल्दो रहेछ नि कि हो काका? त्यो मनुवा सरको त्यत्रो आयलको रुख जम्मा 1 लाख अरे हो क्या त्यस्तो के भएर त्यस्तो भयो?
बाकै
अलिक भाउ पाउँथ्यो, अब अलि ऊ पनि औतायो फेरि, अब पातलै सातलै उति तरकारी ल्याएको हो।
भात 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 भात
रेडी। रस अलिअलि खानु न, चोक्कै काकालाई पनि दिनु।
आउँछ।
काकालाई दिनु
अँ, एउटा एउटा खानु न अलिअलि।
के
खसी
टाढो भयो।
खसी
हो र?
उम्रिने बित्तिकै के दाउ छोपेको पिए त त्यो
पछि भाइ।
पछाडि लड्छ जानु।
यता लडाउँछ होला फेरि।
होइन, त चाहिँ कुखुरा नखाने भएर हो कि?
मलाई त अनि एकदमै पछि पछि देउतै आउँछ जस्तो छ।
हो र?
उसले पनि खानुहुन्छ। खाना अलिकति लाउँ काका।
मलाई अहिले एकछिन।
होइन काका, कुखुरै हो नि।
कुखुरै हो नि काका। लु यो रस तान्ने।
त्यो खसी चाहिँ हिजो ल्याएको थियो।
धर्मनिधि नगरपालिका 3 स्थित सङ्घसभाद्वारा विशेष महाशिवरात्रिको पावन अवसरमा रमाइलो सांगीतिक कार्यक्रममा
माथिका गइगएछन्,
गएँ।
रमाइला प्रस्तुतिहरू तपाईँहरूका नानी बाबु भाइ बहिनी लगायत सबैजना
मसँग त भेटै भएन।
गइ जानुभयो नि, नजानु भनेको छु, आज बस्नु भनेको जानु भएन।
सहभागी कलाकारहरूलाई प्रस्तुत गर्दै विशेष अवसरको दिन, विशेष गरेर आजको हाम्रो कार्यक्रमको यो रमाइलो सेसनमा the voice of Nepal season 4का होनहार कन्टेस्टेन्ट टिका मगरको रमाइलो प्रस्तुति यहाँहरूमाझ जोड्ने जमर्को गरेका छौँ।
डाइस जस्तै रहेछ त्यहाँ खेल नि, डाइसै होइन त्यो।
निकै नै गायक कुबेर
गएको।
त्यस्ता ए झन्डी मुकुट भने जस्तै 1 2 3 4 नम्बर रहेछ त।
खातिवडा हुनुहुन्छ। तपाईँहरूलाई भाइ उहाँको पनि प्रस्तुति गर्ने म
त्यो नम्बर घुमाउँदो रहेछ कि,
अँ
जानकारी गराउन चाहन्छु।
अनि जेमा
त्यसै गरी
कुन त्यो
आउँथ्यो।
हामीसँग हाम्रो नाम छुटाए अनुसार
इटाचेरीवाला?
लाउँछु काका, थोरै थोरै खानु ल काका।
तपाईँहरूको दिनुभएको नामावली हाम्रो हातमा आइसकेको छ। यो रमाइलो कार्यक्रममा तपाईँहरूको गीतहरू जोड्दै हामी पनि प्रस्तुत तपाईँहरूलाई
लु,
तपाईँलाई हो।
रमाइलो गराउने जमर्कोमा छौँ। त्यसैले मेरो आवाजलाई सुन्नुहुनेछ भने कृपया वही शनेश्वरी वासी हाम्रा दर्शक श्रोताहरू लगायत हाम्रा हाम्रा दाजुभाइ दिदीबहिनी सबैलाई हाम्रो यो
तरकारी
सबै थोक।
नाङ्गल अगाडि आएर रमाइलो कार्यक्रमको रमाइलो मजा लिनुहुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँलाई त्यसो भने म पनि बसेँ अब।
तपाईँको भातमा हौ।
होइन।
अचार हौ।
नमस्कार यहाँहरू सम्पूर्णमा। आज पनि म कार्यक्रम तपाईँको तपाईँहरूमाझ उपस्थित भइसकेको छु। धर्मदेवी नगरपालिका 3 बुढे सनिश्चरेद्वारा आयोजित महाशिवरात्रि मेलामा यहाँहरूमाझ हामी उपस्थित भइसकेका छौँ। आज पनि हामी मेलाको तेस्रो दिनमा यहाँहरूमाझ उपस्थित भइरहेका छौँ र हाम्रो आयोजक हुनुहुन्छ नाइन स्टार युथ क्लबलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, जस कारण आज यहाँहरूमाझ हामी उपस्थित भइरहेका छौँ। हाम्रो कार्यक्रमलाई अब केही समयमा नै हामी सञ्चालन गर्नेछौँ।
आमा, अहिले बाटाहरू पकाउनु ल।
हामी पनि यहाँहरूको उपस्थितको आश गरेर, उपस्थितको अपेक्षा गरेर यहाँहरूमाझ हामी आएका छौँ।
अलिक दिउँ।
अब केही समयमा नै हाम्रो कार्यक्रम सञ्चालन हुनेछ। यहाँहरूमा सम्पूर्णमा म अनुरोध गर्न चाहन्छु, अब केही समयमा नै हाम्रो कार्यक्रम सञ्चालन हुने भएको हुँदा सम्पूर्ण हाम्रा स्नेही यहाँका महानुभावहरूलाई म उपस्थितको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र जति पनि आफ्ना स्थानीय कलाकारहरू आज कार्यक्रममा रहेको छ, सम्पूर्ण हाम्रो स्थानीय नवोदित कलाकारहरूलाई पनि म आफ्नो तयारी अवस्थामा रहेर आफ्नो ट्र्याक अनुसार उपस्थित हुनको लागि तपाईँहरूले बुझाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण नवोदित कलाकारहरू, हाम्रो स्थानीय कलाकारहरू जति पनि हामीले नाम
यसपाला चन्द्रगिरी भन्ने ठाउँमा गइयो कि?
हामीले गयौँ नि, तपाईँहरूभन्दा अलिक अगाडि गयौँ कि पछाडि हो?
हो, साह्रै हो,
अगाडि।
अगाडि हो, Cable car.
अगाडि हो। रमाइलो रहेछ हौ ठाउँ।
हो, जीवन कहिले जान्छ हौ काका?
खै अब
जति चाँडो जान्छ
लगभग चाहिँ
कार्यक्रम अगाडि बढ्ने भएको हुँदा
डकुमेन्ट चाहिँ पुर्याइसक्यो होइन,
अँ,
साथी कलाकारहरूमा
हामीले भेटेको थियौँ जीवनलाई जाँदा, जाँदा।
कृपया आफ्नो ट्र्याक तयारी अवस्थामा राखिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ।
अलिक म किनभने
र हामीले देखिरहेका छौँ यहाँहरूमा हामीलाई धेरै ठाउँ धेरै स्थानबाट सहयोग गर्नुभएको छ।
हालिदिन्छु ल।
जान्छन् नै होला भन्ने थियो।
जान्छन् नि उनीहरू त फिक्सै।
हजुरहरूको सम्पूर्ण सहयोगी मनहरूलाई हामी विशेष
आफन्तै मान्छेहरू छन् बोलाउने, अनि कहाँ गइहाल्छन् नि।
चाहन्छौँ। हजुरहरूको यही सहयोगले गर्दाखेरि मात्रै आज यहाँहरूमाझ हामी उभिन सकेका छौँ, यहाँहरूमाझ उपस्थित हुन सकेका छौँ।
सानो चित्त नगर्ने मान्छे जीवनमा एकचोटि न एकचोटि भाग आउँदो रहेछ हौ।
सम्पूर्ण सहयोगी मनहरूमा सहयोगी
त्यस्तो पो हो।
हजुर, तपाईँहरू हुनुहुन्छ आज विशेष गरेर महाशिवरात्रिको यो पावन अवसरमा रहेको विशेष विशेष कार्यक्रम साङ्गीतिक आवाजले सुन्दैछ भने तपाईँहरू छिटोभन्दा छिटो हाम्रो कार्यक्रमको प्राङ्गणमा आएर हामीलाई एकदमै रौनक रमाइलो ऊर्जा थपिदिनु हुनका लागि म विशेष धन्यवाद दिन चाहन्छु।
छैन। मेरो
त्यस्तै गरी मेला आयोजक नाइन स्टार क्लब धर्मदेवी नगरपालिका 3 बुढे सन्सरे र खेल आयोजक धर्मदेवी नगरपालिका बुढे सन्सरे सङ्घर्ष रहेको छ। त्यस्तै गरी यो कार्यक्रमलाई एकदमै सफल बनाउनका निमित्त प्रायोजक गोर्खा ब्रुवरीले गरेको यहाँहरूमा जानकारी गराउन चाहन्छु। त्यस्तै गरी सहप्रायोजकमा घिसोङ, गोर्खागञ्ज, एसियन थाई फुड चाउचाउ, नेपाल एसबिआई विशेष सहप्रायोजकको रूपमा उहाँहरू हामीलाई एकदमै सहयोग गरिरहनु भएको छ। त्यस्तै गरी सहयोगी संस्थाहरूमा 3 नम्बर वार्ड कार्यालय बुढे सन्सरे र धर्मदेवी नगर गोर्खा राज्य बजार व्यवस्थापन
पदम दाई कहिले आउनुहुन्छ कि?
अब यो चैत अन्तिममा ऊ फिनिसै आउँदैछ।
समिति बुढेले विशेष विशेष हामीलाई सहयोग गर्नुभएको छ।
ए फेरि ए
उहाँहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी हाम्रो यस कार्यक्रमलाई तपाईँहरूको कानसम्म पुर्याउनका लागि अफिसियल मिडिया पार्टनरको रूपमा तपाईँहरूले सामुदायिक
त्यो कम्पनी के अनुसार रहेछ कि
अँ
रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्जले एकदमै हामीलाई हेल्प
उसले गरेको काम छैन त्यहाँ, त्यसले लिएन। अनि
ए त्यत्रो पुरानो मान्छेलाई त्यस्तो गरौँ।
गरिरहेको छ। यो मिडिया पार्टनरलाई पनि विशेष विशेष हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
त्यो सेक्सनै त्यहाँ रहेनछ अरे, कहाँ छ कुन ठाउँमा छ।
अँ
त्यस्तै गरी कार्यक्रममा विशेष गरेर हाम्रो यस कार्यक्रमलाई
अनि अहिले चाहिँ अब
ए
आकर्षक चिताउँदो रूपमा प्रयोग
अर्काकै अन्डरमा काम गर्नुपर्ने।
18-20 वर्ष भएन काका?
गर्न रोनक ल्याउने रात दिन नभनिकन खट्नुहुने नाइन स्टार क्लब
आमामा,
22-23 वर्ष भयो नि
अध्यक्ष अशोक श्रेष्ठलाई विशेष धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी कोषाध्यक्ष प्रेमराज कार्कीज्यूलाई पनि
थुप्रो थुप्रो सहयोग गर्नुपर्ने हो कम्पनीले त्यस्तो मान्छेलाई त होइन?
पर्ने हो।
धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यस्तै गरी नम्बर 2को विकास समिति नयाँ अभियान रेडियो अध्यक्ष माधव सुवेदीज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ।
खै बोनस अलिअलि दिन्छ कि के गर्छ, बोनस राम्रो दियो भने अलिअलि दिन्छ, त्यो काटिदिन्छ होइन।
र त्यस्तै गरी नाइन स्टार परिवार सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छौँ।
ए
र नाइन स्टार सल्लाहकार प्रवीण थापा हुनुहुन्छ, त्यस्तै गरी सहसचिव बासङ शेर्पा र नाइन स्टार क्लब सल्लाहकार लोकेन गुरुङज्यूलाई पनि
मामा न यता।
ल म यो मासु राखिदिन्छु।
विशेष धन्यवाद दिन चाहन्छौँ। र कार्यक्रमको टकझक नभनिकन रात दिन खटेर यस कार्यक्रमलाई मिडिया स्वरूप तपाईँहरूको कान कानमा गुन्जयमान बनाउनुहुने
खै अब
मासु
विशेष गरेर
मिलेछ भने एउटा भिसा,
लगाइराख्छु न।
नयाँ अभियान एफएमका हाम्रा कार्यकारी सर हुनुहुन्छ स्टेसन म्यानेजर लोकेश पौडेललाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छौँ।
एउटा मैले चिनेको थिएँ फोरम्यान, एउटा भिसा छ मेरो कम्पनी भन्थ्यो, त्यो भिसा मिलेछ भने भिसा लिएर आउँछु, नभए फिनिसै आउँछ।
त्यस्तै गरी यो कान्छी आवाज तपाईँहरू माझसम्म सुनायमान बनाउनका लागि
अब आएर केही गर्नुपर्छ होला नि त्यतै भन्छ।
अब चाहिँ विदेश नबसे हुन्छ हौ।
हिमाल साउन्ड सर्भिसले तपाईँहरूलाई एकदमै रमाइलो साउन्ड सुनाइरहेको छ। विशेष गरेर साउन्ड सर्भिसलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छौँ।
घर छँदैछ, जग्गा छँदैछ, अनि त्यत्रो अनुभवी मान्छे एउटा बजार निस्केर पेसा गऱ्यो भने।
र त्यस्तै गरी तपाईँहरू सम्पूर्ण दर्शक श्रोताहरू र बुढे संसारले रहेको छ,
यहाँ
बहिनीको बिहा गरेको अलिक खर्च छ ऋण
तसर्थ सबैजना दर्शक श्रोताहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छौँ।
ए कान्छीको बिहे उसैले गरिदिएको?
उसैले गरेको।
अहिले भर्खर मेरो लिस्टमा नाम आएको छ डान्सको लागि
आमामामा।
अब कम्ती गर्दा नि 10 जति
अरुण र केशर कार्की, मेला हजुरलाई सम्पूर्ण देशभक्त चाँडोभन्दा चाँडो रेडी अवस्थामा बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हुँदैन, भइहाल्छ।
मेरो हातमा थुप्रै नेम लिस्टहरू आएका छन्। अबको पालिमा भने हामी अनु कार्कीलाई बोलाउनेछौँ। उहाँको आफ्नो ट्र्याक सङ्ग्रह गरिदिनु हुनका लागि।
गर्ने।
अँ, सानो चिज त छैन।
तयारी अवस्थामा रहेर स्टेजमा आइदिन म अनुरोध गर्न चाहन्छु। अनु कार्की आफ्नो ट्र्याक प्राप्ति कक्षमा बुझाएर स्टेजमा आइदिनु होला। र लिलिमा पौडेललाई पनि म तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्न चाहन्छु। आफ्नो ट्र्याक साथसाथै आफू पनि तयारी अवस्थामा रहिदिनु हुन लिलिमा पौडेल।
ए
मैले जति पनि कलाकारहरूको नाम वाचन गरिरहेको छु, हजुरहरू सम्पूर्ण कलाकारहरूले आफू र आफ्नो ट्र्याक तयारी अवस्थामा राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु, जस कारण हाम्रो कार्यक्रम सुचारू रूपमा अगाडि बढ्न सहज हुनेछ।
के गर्छ यो?
त्यसै गरी आज भने हामीसँग 13जना स्थानीय कलाकारहरूको नाम प्राप्त भएको छ। यहाँहरू सम्पूर्णलाई म कृपया तयारी अवस्थामा रहिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। अनु कार्की, लिलिमा पौडेल, केशर कार्की, लक्ष्मी राई र तृष्णा मगर, जति पनि हामीले नाम लिनुभएको छ, हजुरहरू सम्पूर्णलाई कृपया चाँडोभन्दा चाँडो तयारी अवस्थामा रही स्टेजमा सम्पर्क गरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। र हाम्रो स्थानीय कलाकारहरू तयारी नहुनुभएको कारणले गर्दा म मेरो सहकर्मी दाई मिलन दाईलाई आफ्नो प्रस्तुतिको लागि स्टेजमा निम्त्याउन चाहन्छु। प्राविधिक दाईहरूलाई कृपया निम्तिन अनुरोध गर्दै म स्टेजमा निम्त्याउन चाहन्छु। अहिले मेरै सहकर्मी दाई हुनुहुन्छ, मिलन दाईलाई म स्टेजमा निम्त्याउन चाहन्छु र यसपछि भने सम्पूर्ण स्थानीय कलाकारहरूलाई म तयारी अवस्थामा रहिदिन पनि अनुरोध
दाल छोइएन हौ।
दाल मलाई चाहिँ जुठो हालेँ, आधी रह्यो।
गर्न चाहन्छु।
ठिक छ।
यो मासु भएपछि मलाई अलिकति ग्रेभी भयो भने नि।
विशेष विशेष धन्यवाद कलाकार प्रस्ताव गोलभेडा
अँ, म पनि अब
यो रह्यो त भाइ, मर्चा भयो है।
रहेको छ। यो रमाइलो तपाईँको।
हो र।